कहिले पनि बिर्सिँदिनँ होइन। अनि एकदमै खुसी लाग्यो, खुसी छु म यहाँ सबैजनासँग एउटा मित्रता गाँस्न पाउँदा, नजिक हुन पाउँदा, भोलिको दिनमा सधैँ सँगै पनि हामी सहकार्य गरेर जाने नै छौँ।
बाँचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्, बाँचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्, मरेपछि पनि हाम्रो चिहान एउटै होस्, चिहान एउटै होस्, चिहान एउटै होस्। जोबन खेलेर गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा।
भन्दा चाहिँ उहाँलाई सुधार्ने मौका चाहिँ दिनुपर्छ नि त भन्ने कुराहरू, त्यो कुराले गर्दाखेरि हामीले कहिले पनि त्यो सेन्सले हेरेनौँ पनि, हामी सधैँभरि त्यही एउटा आत्मीयता भएर बस्यौँ होइन, नजिक छौँ।
धेरै हामी पुरानो पहिलादेखि अब स्ट्रगल गरिरहेको पनि पऱ्यौँ। लगभग हामी तिनजना चाहिँ विशेष गरेर किन भन्दा लगभग लामो समयदेखि यही क्षेत्रमा सङ्घर्ष गरिरहेको कुरा बुझेको पनि छौँ होइन।
लामो समयदेखि त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिएँ लास जीवन दियौ, अब कसरी भुल्न सक्छु, हो अब कसरी भुल्न सक्छु। एकदम स्ट्रेट, एकदम सिधा जान्छ होइन, हामी बाङ्गोटिङ्गो बोल्नै आउँदैन,
मिल्यो भने पुरै छाला काटेर दिने, मिलेन भने फेरि काटिदिने
तर एकदमै नजिकबाट चिन्दाखेरि मैले चाहिँ एकदमै आत्मीय हुनुहुन्छ।
है।
हामी दुईजनामै लागु हुन्छ त्यो कुरा चाहिँ, किनभने हामी ब्ल्याङ्कै बोल्छौँ होइन। अब कस्तो भन्दाखेरि एउटा स्ट्रेट मान्छेको स्ट्रेट फरवर्ड कुरा हुन्छ हाम्रो चाहिँ, के त भन्दाखेरि दायाँ बायाँ हामीलाई मन पनि पर्दैन होइन, कसैले दबाएको पनि मन पर्दैन अनि दबाउनु पनि मन लाग्दैन कसैलाई क्या।
दायाँ बायाँ भन्ने
त्यसले गर्दाखेरि यो बानी सुधार्नुभन्दा नसुधारेकै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, यो चाहिँ कायमै रहोस् जस्तो लाग्छ मलाई।
मेरा यी हातहरूले केही घात गर्न सक्छ अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ।
खुसी चाहन्छु, अघि पनि भने मैले। सो अनि एकदमै रमाइलो भयो भनौँ।
कस्तो वियोगमा जले म त कस्तो कस्तो वियोगमा जले, न त हाँस्नै सके न त रुनै सके।
नमस्ते, म गायक लाक्पा शेर्पा। यहाँले मलाई हेरिराख्नु भएको छ फालेलुङ अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन् भनेर म यहाँहरूलाई निवेदन गर्दछु। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ तिनजना कन्टेस्टेन्टहरू हुनुहुन्छ, अत्यन्तै राम्रो प्रतिभाहरू, जो नेपालमा विभिन्न रियालिटी सोहरूमध्ये भर्खरै सम्पन्न अथवा हिजो मात्रै सम्पन्न भएको पहिलो वाइवाई नेपाल स्टारको कन्टेस्टेन्टहरू हुनुहुन्छ। फाइनलिस्ट लक्ष्मण लिम्बू, यसै गरी टप 12सम्म पुग्न सफल सुनिल विश्वकर्मा, यसै गरी विशालदेव श्रेष्ठ हुनुहुन्छ। उहाँसँग आज हामी यो नेपाल स्टारको यात्रा कस्तो रह्यो र साथीभाइहरूको यो एक वर्षसम्मको उहाँहरूले कसरी बिताउनु भयो र यहाँसम्म आइपुग्दाखेरिको उहाँहरूको तिता मिठा रमाइलो अनुभव के कस्तो रह्यो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म तिनैजनाले स्वागत गर्न चाहन्छु। यहाँ तिनैजनालाई स्वागत छ।
Thank you so much, thank you so
भर्खरै मात्रै हिजै मात्रै सम्पन्न भएको छ। एकचोटि सबैजना आफ्नो ठाउँबाट तपाईँहरू विनर भएर आउनुभएको छ। वान सेकेन्ड, एकदमै धेरै धेरै शुभकामना, बधाई छ सबैजनालाई।
thank you so much, thank you so much.
okay, विशाल छेउमा विशाल देव हुनुहुन्छ। विशाल सरबाट सुनौँ न, टप हामी कतिसम्म पुग्यौँ सर यहाँ?
Top 8 हजुर।
top 8।
अलिकति टप 8को यात्रा सुनौँ न, कस्तो रह्यो सुरुदेखि टप 8सम्मको यात्रा सर?
स्टार्टिङ फेजदेखि नेपाल स्टारको मञ्चमा
हजुर,
सुरुवातको जुन अडिसनको फेजदेखिको लिएर टप 8सम्मको यात्रा एकदमै यादगार।
यादगार।
साथै जे जति पनि हामी भेट भयौँ होइन, टप 48जना हामी टोटल भेट भएको थियौँ।
हजुर,
भेट हुँदाखेरि एकदमै रमाइलो अनि एकदमै आत्मीयता अनि एकदमै नम्र किसिमको मन भएको मान्छेहरूसँग एउटा भेट्ने मौका पाइयो। त्यो नै मेरो लागि जीवनको सबैभन्दा अमूल्य कुरा हो।
आउनु चाहिँ ओके। यसै गरी बिचमा ढाका टोपी टक्क सेतो ड्रेसमा अत्यन्तै राम्रो ह्यान्डसम, तपाईँले चिनिरहनु भएको अनुहार, सुनिरहनु भएको आवाज पनि हो लक्ष्मण लिम्बू। लक्ष्मण सरको सुनाउनु अनुभव, अब जस पहिलो अडिसनदेखि फाइनलिस्टसम्म पुग्दाको क्षण तिता मिठा के कस्तो छन् अलिकति सुनाउँ सर।
मेरो त एकदमै उत्तर चढाव पो आयो त हजुर। भन्नाले एकदम रमाइलो किसिमको रह्यो, यसलाई नेगेटिभ नलिउँ होइन। सुरुवातमा पनि एक किसिमको मलाई चाहिँ होइन के भन्छ कन्ट्रोभर्सी टाइपको तरिकाले पनि देख्नुभयो होइन, कतिले एक किसिमले हेर्नुभयो, तर यथार्थमा त्यो थिएन होइन। त्यो एकदमै रमाइलो पक्ष मान्नुपर्छ त्यसलाई चाहिँ। त्यो हुँदाखेरि त्यसले गर्दा लक्ष्मण लिम्बूको अझै होइन
त्यसैले गर्दाखेरि अलिकति लक्ष्मण लिम्बू अलिकति ट्याग पनि पाउनु भयो।
त्यो चिजले चाहिँ मलाई अलिकति अझै धेरै चिन्ने मौका पाएँ होइन, त्यसलाई त्यसरी लियौँ।
एकदम अलिकति बरु, एकदम अलिकति बरु सुनौँ न, खासमा के भएको चाहिँ के थियो क्या त्यतिखेर है?
त्यो यथार्थमा केही पनि थिएन, त्यो अब स्टोरी वाइज थियो होइन, स्टोरी वाइज ठ्याक्कसँगले गरेका थियौँ होइन। त्यो हामी सक्सेस पनि भयौँ त्यसरी नै। अब त्यसलाई चाहिँ भोलि गएर देखिहाल्नु पनि हजुरहरूले नेक्स्ट राउन्डदेखि हामी कसरी गयौँ होइन, र साथीभाइहरूसँग चाहिँ एक किसिमको कसरी बाउन्डिङ भयौँ र हामी यहाँ होस्टेलसम्म आइपुग्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरूसँगको हाम्रो एउटा मित्रता गाँसियो होइन। उहाँहरूसँगको सङ्गतले पनि थाहा भइहाल्छ नि त्यो होइन, केसम्म थियो भन्ने कुरा है।
होइन, साँच्चीकै कस्तो हुनुहुन्छ लक्ष्मण लिम्बू भन्ने थाहा पाइने है।
हजुर एकदम एकदम हजुर।
ओके, छेउमा हुनुहुन्छ सुनिल भाइ, भर्खर 17 वर्ष पुग्दै हुनुहुन्छ है।
हजुर
सम्भवतः यो कम्पिटिसनकै सबैभन्दा कान्छो है,
सबैभन्दा कान्छो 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 प्रतिस्पर्धी, त्यो पनि फेरि एकदम दमदार दमदार।
एकदम दमदार, एकदम भाइको आवाज त
एकदम एकदम
उहाँको चाहिँ एउटा ट्याग नेम नै जिरे भनेर भन्ने चाहिँ लगाइदिनु भएको थियो, जिरे खुर्सानी,
जिरे खोर्सानी, जिरे खोर्सानी
है एकदम पिरो कडा।
सानो भए पनि एकदम तिखो।
तिखो पिरो
उहाँ एकदमै प्रतिभाको धनी र धेरै सिकेको पनि हुनुहुन्छ उहाँले म्युजिक होइन, म्युजिक सम्बन्धी,
ए हजुर,
सिक्दै हुनुहुन्छ।
त्यही भएर उहाँ अझै सिक्दै हुनुहुन्छ।
एकदम भाइको आवाज मैले सुनिसकेको छु, साँच्चीकै राम्रो छ, यसमा त कुनै शङ्कै छैन। भाइको आवाज सुनिसके पश्चात नराम्रो छ भन्ने कोही दर्शक निस्किनु भयो भने सायद त्यो अपवाद हुनेछ होइन। भाइको अलिक अनुभव सुनौँ न, जस्तै अब चाहिँ ठ्याक्कै भर्खर 17 वर्षको हुनुहुन्छ होइन, अब सुरुदेखि अब यहाँसम्म आइपुग्दा साथीभाइहरू भेट्नुभयो होइन, अलिकति अनुभव सुनौँ न कस्तो रह्यो?
हस् हुन्छ। फर्स्ट अफ अल त उहाँहरूभन्दा म धेरै नै, उहाँहरू मभन्दा धेरै नै धेरै कुराहरू सिक्नुभएको दाजुहरू हुनुहुन्छ। उहाँबाट धेरै कुरा सिक्न पाएको नै छु मैले।
हजुर
एकदमै रेस्पेक्ट गर्छु दाजुहरूलाई एकदमै।
Thank you,
अनि अहिलेसम्मको यात्रा चाहिँ एकदम रमाइलो भयो, टप 12सम्मको यात्रा, र त्यसपछि फाइनलमा पनि बोलाइयो गीत गाउनको लागि।
हजुर, फाइनलमा पनि पर्फर्म रह्यो तपाईँको होइन?
हजुर, अनि त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु नेपाल स्टार टिमलाई।
हजुर
अनि त्यसपछि अनि हाम्रो टप 4 कन्टेस्टेन्ट एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो लक्ष्मण दाजु सँगसँगै हाम्रो एल्ना दिदी, सन्देश बमजन लामा र सुरेश लामा दाईलाई।
thank you, thank you, thank
अनि एकदमै रमाइलो, एकदमै गुरुआमा गुरुबा वर्ग दाई दिदीहरू सबैजनालाई चिन्न पाइयो।
हजुर,
एकदमै एकदमै रमाइलो, एकदमै राम्रो भयो।
साँच्चीकै रमाइलो है।
हजुर।
ओके, वास्तवमा गीत सङ्गीतको प्रतिस्पर्धा त आफ्नो ठाउँमा छँदैछ होइन, तर त्योभन्दा पनि साथीभाइ अब पूर्व पश्चिमको साथीभाइहरूसँग एउटा चाहिँ सहकार्य हुनु, एउटा आत्मीयता हुनु, गाँस्न पाउनु सबैभन्दा सकारात्मक पक्ष त्यो पनि हो होइन। तपाईँहरू पूर्वको, उहाँ अलिकति मध्यपश्चिमको होइन। ओके, अब अलिकति साथीभाइहरूमा यत्रो वर्षसम्म रहँदाखेरि, लगभग लगभग एक वर्षसम्म रहनुभयो होइन, एक वर्षसम्म रहँदाखेरि त साथीभाइको हरेक कुरा थाहा हुन्छ होइन। अब विशाल देवले अब लक्ष्मण लिम्बूलाई कसरी चिन्नुभयो, अलिकति अब राम्रो कुराहरू सुनौँ सुरुमा, त्यसपछि नराम्रो कुराहरू पनि आउँछन् है। आजको बसाइ साँच्चीकै एउटा रमाइलो पनि गर्ने कोसिसमा छौँ, किनकि यो एउटा मनोरञ्जनात्मक हुनेछ होइन। साथीभाइमा हामी जसरी जुन जुन ठाउँबाट जिएका छौँ होइन, आफ्नो ठाउँबाट छौँ, तर कहिलेकाहीँ साथीभाइहरूसँग एउटा रमाइलो गर्दा राम्रो कुराहरू कुनै पनि सेयरिङ गर्दाखेरि एक प्रकारको मान्छेले सुध्रिने सुधार्ने मौका पनि मिल्छ। अलिकति लक्ष्मण लिम्बूलाई कसरी चिन्नुभयो त्यो सुनाउनु त।
लक्ष्मण सरलाई मैले चिनेको भनेको यो स्टारमा आइसकेपछि हो।
तर सब पहिला चिन्जान थियो कि थिएन?
पहिला चिनजान थिएन, एकदमै थिएन।
थिएन है।
र यहाँ आइसकेपछि छोटो मिठो एउटा भेट भयो, त्यस पछाडिबाट चिन्न थालेको। आज टोटल गर्दाखेरि त्यस्तै हाम्रो 5-6 महिना 7 महिना जति भयो होला, किनभने उहाँ यो हाम्रो जुन होस्टेलभन्दा उहाँ रुममा बस्नुहुन्थ्यो अस्ति अस्ति पहिला पहिला चाहिँ स्टार्टिङमा हामी चाहिँ स्टार्टिङ फेजदेखि नै होस्टेल बसेकोले गर्दाखेरि बेला बेला आउनुहुन्थ्यो। अनि जस टोटल्ली अहिले सङ्गत गरेको भनेको 6 मन्थ एबभ भयो होला, अलिकति एबभ भयो।
है। ओके,
तर एकदमै मनको एकदम राम्रो हुन्छ, कमलो हुनुहुन्छ होइन, एकदमै आत्मीयता सहयोगी भावनाको मान्छे हुनुहुन्छ।
एकदम
अब बाहिरबाट हेर्दाखेरि चाहिँ हाम्रो लक्ष्मणजीलाई जसले पनि यो मान्छे त कडै होला भन्ने खालको त्यस्तो खालको सोच चाहिँ हुन्छ होइन। तर कस्तो भन्दाखेरि मान्छेलाई कसैले पनि बाहिर क्याबिनेट मात्रै हेरेर, एउटा बाहिरी रूपमा मात्रै हेरेर त्यो कसैलाई पनि जज गर्न सकिँदैन होइन। कुनै पनि व्यक्तित्वको चाहिँ उहाँसँगको सबै कुराहरू बुझ्नको लागि उहाँसँग नजिक हुनैपर्छ क्या होइन। नजिक भएपछि मात्र हुन्छ नि त, देखिन्छ नि त, अनि यो मान्छे चाहिँ यस्तो हो भन्ने कुरा। एकदमै नम्र स्वभावको हुनुहुन्छ। यति हो, हामी दुईजना नै हो यहाँनिर चाहिँ स्टारमा होइन, अलिकति तडक भडक चाहिँ जे होस् अलिकति हामीलाई चित्त बुझेन भने हामी फ्याट्टै पनि भनिदिन्छौँ होइन, किनभने हाम्रो मनमा पाप छैन, हामी बोली पनि हाल्छौँ।
भनिहाल्ने होइन,
अब अरू अलिकति जुनियरहरू पनि हुनुहुन्छ होइन, अनि एजले गर्दाखेरि पनि अब त्यति कोही बोल्नु पनि हुन्न, त्यो आफ्नै ठाउँमा छ होइन। तर के त भने हामीलाई चित्त नबुझेको कुरा चाहिँ हामी ब्ल्याङ्गै बोलिदिइहाल्छौँ, फ्याटै बोलिहालिदिन्छौँ। अब कतिलाई के त भन्दाखेरि गल्ती गरेको मान्छेलाई दुख्छ पनि, गल्ती नगरेको व्यक्ति हुनुहुन्छ भने दुख्दैन होइन।
दुख्दैन होइन,
अनि हाम्रो फेरि पूर्वेली चाहिँ पुरै एकदम स्ट्रेट, एकदम सिधा जान्छ होइन, हामी बाङ्गोटिङ्गो बोल्नै आउँदैन।
ठिक्क आफ्नै पारा हुन्छ एकदम। मिल्यो भने पुरै छाला काटेर दिने, मिलेन भने फेरि काटिदिने
तर एकदमै नजिकबाट चिन्दाखेरि मैले चाहिँ एकदमै आत्मीय हुनुहुन्छ, एकदम नम्र किसिमको हुनुहुन्छ।
है।
जति बाहिरबाट चाहिँ एकदमै कडा देखिए पनि भित्र चाहिँ नम्र हुनुहुन्छ।
ओके, भनेपछि जस्तै उहाँको अब यो राम्रा पक्षहरू चाहिँ भयो, अब आफ्नै नजिकको साथी सम्झेर उहाँले अब सुधार गर्नुपर्ने कुरा अथवा उहाँमा अलिकति नराम्रोपन अथवा नराम्रो गुण अथवा उहाँले अलिकति यो चाहिँ सुधार्नु भए हुन्छ भन्ने खालको त्यस्तो केही छ?
त्यो त हामी दुईजनामै लागु हुन्छ त्यो कुरा चाहिँ, किनभने हामी ब्ल्याङ्गै बोल्छौँ होइन।
हाम्रो फेरि
अब कस्तो भन्दाखेरि एउटा स्ट्रेट मान्छेको स्ट्रेट फरवर्ड कुरा हुन्छ हाम्रो चाहिँ। के त भन्दाखेरि दायाँ बायाँ हामीलाई मन पनि पर्दैन होइन, कसैले दबाएको पनि मन पर्दैन अनि दबाउनु पनि मन लाग्दैन कसैलाई क्या।
दायाँ बायाँ भन्ने हुँदैन।
त्यसले गर्दाखेरि यो बानी सुधार्नुभन्दा नसुधारेकै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ कायमै रहोस् जस्तो लाग्छ मलाई।
भनेपछि खास त्यसो सुधार गर्नुपर्ने छैन होइन?
त्यस्तो केही छैन।
ओके, विशालदेवबाट आएको, अब लक्ष्मणबाट सुनौँ न सर। जस्तै तपाईँ हाम्रो विशालदेवलाई कसरी चिन्नुभयो होइन?
चिन्जान
राम्रो पक्ष र फेरि नराम्रो पक्ष पनि सुन्छौँ, सुधार गर्नुपर्ने पक्षहरू।
हुन्छ।
हाम्रो त्यही नै हो होइन, हाम्रो पासा, म चाहिँ पासा, मलाई चुम्मे भन्ने होइन।
ए हो, साथी साथी
हाम्रो चाहिँ चुम्मे भनेको चाहिँ एकदम घनिष्ठतालाई मात्रै भनिन्छ चुम्मे होइन, जो पाए त्यसलाई भनिँदैन पनि।
एकदम
मेरो पनि त्यही नै हो, अघि भन्नुभयो जस्तै हाम्रो मेरो साथीले भने जस्तो म अलिकति होस्टेलमा थोरै पछि मात्रै आएँ म, किन भन्दा जो काठमाडौँमै जो रहनुभएको कन्टेस्टेन्टहरू चाहिँ रुममै बसेर चाहिँ दिने, किन भन्दा कोरोनाको महामारी पनि फैलिरहेको थियो, त्यो भएर यहाँनिर धेरै पनि हुनुहुन्थ्यो त्यो बेला, 48देखि माथि नै
रहनुभएको
48जना
हुनुहुन्थ्यो होला होइन। त्यो भएको कारणले चाहिँ उहाँहरूले हामीलाई त्यसरी भन्नुभएको थियो र पछि जब चाहिँ यहाँ खाली हुँदै गएपछि मात्रै मलाई बोलाइयो होइन। अनि त्यस पछाडि हामी भेट भयौँ, भेट भइसकेपछि हाम्रो केही मिटिङहरूमा चाहिँ हामी सँगै रह्यौँ। त्यस पछाडि हाम्रो चाहिँ मित्रता अलिकति होइन, किन भन्दा हामी एउटै स्वभावको छौँ होइन,
प्रकट हुँदै गयो।
ए हजुर,
एउटै स्वभावको छौँ है। भन्नाले अरूसँग पनि राम्रो मित्रता छ, तर स्वभावले पनि धेरै कुरालाई नजिक पार्छ नि होइन।
एकदम।
त्यो भएर अब जस्तै भाइहरूसँग पनि मेरो हजुर त्यस्तै त्यस्तै।
भनेपछि हात्तीको हौलमा हात्ती नै मिल्छ भन्ने हो होइन?
अनि जस्तै भाइहरू चाहिँ अलिकति उमेरले पनि सानो हुनुभयो, उहाँहरू त्यति खुलेर पनि हामीसँग त्यति बोल्नुहुन्न होइन। त्यो जसको पनि स्वभाव हुन्छ, मभन्दा सिनियर दाइहरूसँग म पनि बोल्न सक्दिनँ होला होइन, त्यो आफ्नै ठाउँमा छ। अनि उहाँको त्यही नै हो, हाम्रो चाहिँ स्वभाव एउटै पनि मिल्छ, सुधार्ने बिगार्ने होइन, कुनलाई चाहिँ अब बढाउने त्यो हाम्रो कुनै पनि उयो छैन।
छैन है, इक्वल इक्वल
हाम्रो चाहिँ हाम्रो लगभग लगभग सबैलाई पनि थाहा छ, दुईजना चाहिँ अलिकति हामी कडाइ स्वभावको हो मान्छे चाहिँ है।
है।
हो, यो चाहिँ अब सबैलाई पनि थाहा छ।
ओके, एकदम
नम्र पनि फेरि एकदमै नम्र क्या, एकदमै नम्र।
नम्र पनि अति नम्र हो हामीलाई होइन। अब त्यो भनौँ न, अब हामीलाई कसैलाई चाहिँ अब अलिकति
ठाउँ अनुसार भनौँ न, सिचुएसन अनुसारले फ्लेक्सिबिलिटी एउटा मान्छेमा हुनुपर्ने गुण।
जस्तै कसैलाई चाहिँ सहयोग गर्नु पऱ्यो भने ल ठिक छ ओके भन्ने भनिहाल्ने हो होइन, चित्त बुझेन है हुँदैन है भनेर फेरि अगाडि बढिहाल्ने त्यो टाइपको छ हाम्रो चाहिँ स्वभाव।
बढिहाल्ने। ओके ओके, दर्शकहरू, यतिखेर हामीसँग तिनजना कन्टेस्टेन्टहरू हुनुहुन्छ, एकदमै राम्रो प्रतिभाहरू हुनुहुन्छ, उहाँहरू फाइनलिस्ट पनि हुनुहुन्छ। अब खासमा रियालिटी सोबाट आउनुभएको अथवा राम्रो आफैमा नेपाली सङ्गीत उद्योगमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको स्रष्टाहरूसँग बसिरहँदाखेरि गफ गफ भन्दा पनि अलिक अलिक साङ्गीतिक बसाइ चाहिँ मजा हुन्छ होला। त्यसैले गर्दाखेरि अब सुनिल भाइबाट नै सुरुवात गरौँ है।
सुनिल भाइलाई चाहिँ एउटा मिठो
एकदम आजको बसाइ साँच्चीकै सुनिल भाइबाट सुरुवात गरौँ। सुरुमा भाइको आवाजबाट एकदमै आजको यो बसाइ हामी सुमधुर बनाउनेछौँ भाइ।
हस् हस्।
कुन गीत सुनाउनुहुन्छ सर?
म चाहिँ अरुण थापाज्यूको आँखाको नित भन्ने गीत गाउन चाहन्छु।
एकदम प्लिज।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने। Thank you.
अत्यन्तै मिठो, साँच्चीकै मैले मिठो छ मैले मात्रै भनेर होइन, यो चाहिँ आम दर्शक श्रोताले पनि भन्नुहुन्छ। लक्ष्मण सर कस्तो लाग्यो उहाँको आवाज?
म त उसको फ्यान हो, म एकदमै है।
हामी एकदमै सबैजनाले माया गर्नुहुन्छ।
मेरो भाइलाई म है सबैजनाको माया गर्ने, हाम्रो चाहिँ माया गरेको होइन, सबैजनाले माया गरेको भाइ पनि हो है।
एकदमै
एकदम
अब सबैभन्दा कान्छो पनि, त्यसमा सबैभन्दा प्रतिभावान पनि म चाहिँ ठान्छु।
एकदम। विशाल सर कस्तो लाग्यो उहाँको आवाज?
एकदमै एकदमै सुनिल भाइको त म प्रशंसकै हो होइन, पहिल्यैदेखिको।
है
म पनि यस्तो एकदमै माया गर्ने, एकदमै हेल्प गर्ने दाजुहरू पाउँदाखेरि एकदमै भाग्यमानी ठान्छु आफूलाई।
एकदम एकदम। यो भनेको चाहिँ साँच्चीकै नेपाली स्टारले जुरायो होइन सर? ओके, अबको पालो हाम्रो लक्ष्मण सरकै सुनौँ न। जस्तै तपाईँको पहिलो अडिसन जुन गीतबाट सेलेक्ट हुनुभएको थियो होइन, अब अलिकति चाहिँ साङ्गीतिक बसाइ नै गरौँ, कुन थियो सर?
त्यो मेरो पहिलो अडिसनमा चाहिँ मैले जज अडिसनमा सायद एउटा पश्चिमेली गीत गाएको थिएँ मलाई लाग्छ है।
हजुर,
अब त्यो चाहिँ अलिकति दर्शक श्रोताहरूले पनि केही प्रतिभा चाहिँ रहेछ है भन्ने, जस्तै पश्चिमेली पूर्वेली ठिटोले होइन, पश्चिमेली एउटा चाहिँ राम्रो गाएको थियो भन्ने किसिमले चाहिँ मलाई पनि याद गर्नुभएको थियो होला होइन।
पूर्वेली मान्छेले पूर्वेली ठिटोले त्यतिखेर एकदम प्लिज।
त्यो झलकमान गन्धर्वज्यूको बाला जोबन खेलेर गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरा खसीले डालिनु गई घाँस, खायो बरा खसीले डालिनु गई घाँस। Thank you.
Vishal sir कस्तो लाग्यो उहाँको आवाज?
एकदमै एकदमै आवाज नराम्रो भएको भए त टप अफ फाइनलिस्टै हुनुहुन्न थियो
ओके, त्यो हामीले मात्रै भनेर पुग्दैन, यो त आम दर्शक श्रोता र जो दिग्गज सङ्गीतका दिग्गज व्यक्तित्व जो जजहरू हुनुहुन्छ, आदरणीय जजहरू, उहाँले पनि भनिसक्नु भएको छ।
होइन। हजुर हजुर हो
हामीले यो त्यसमा त यो भन्ने कमेन्ट गर्ने चाहिँ दुस्साहसै नगरौँ होइन। ओके ओके, अबको पालो विशाल सरको सुनौँ न। जस्तै टप 8सम्म आइपुग्नु भयो, अब ठ्याक्कै पहिलो दिनको पहिलो अडिसनको पहिलो गीत आफूलाई त्यो चाहिँ एकदमै जीवनको पनि यादगार हुन्छ, त्यसैले आज यहाँसम्म आइपुग्न एउटा चाहिँ पाइलाको रूपमा काम गर्यो होइन।
हो।
ठ्याक्कै त्यो गीत सुनौँ न सर यतिखेर।
मैले गाउनु चाहिँ त्यहाँ दुई तिनवटा गीत गाएको थिएँ होइन।
हजुर,
अब त्यो मध्येको मलाई मनपर्ने गीत मैले गाएको थिएँ, त्यो चाहिँ टिभीमा देखाइएन, तर म त्यही गुनगुनाउन चाहन्छु एकचोटि होइन।
ए ओके ओके,
त्यो टिभीमा आएन नि त, त्यसले गर्दाखेरि त्यही गुनगुनाउन चाहन्छु ताकि दर्शकहरूले पनि सुन्नुहोस् होइन।
पनि थाहा होस् होइन।
हो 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 हो, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिएँ लास जीवन दियौ, अब कसरी भुल्न सक्छु, हो अब कसरी भुल्न सक्छु। त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। Thank you.
अत्यन्तै राम्रो। प्रेमको बलिदान कसरी बोल्न सक्छु कर्णदासको आवाजमा।
Yes yes.
Okay, लक्ष्मण सर, जस्तै 10मा उहाँले कति दिनु पऱ्यो भने कति दिनुहुन्छ?
उहाँले त 10 दिनुहुन्छ,
दिनु पर्यो त 10भन्दा माथि नै दिन्थेँ म है, 10भन्दा माथि दिन मिल्ने भए है, दिएर भएन होइन।
दिएर भएन, फाइनल सिधिसक्यो।
अब यता भाइ त्यत्तिकै राम्रो गाउनुहुन्छ, यता त्यत्तिकै राम्रो गाउनुहुन्छ होइन। सबैजनाको फेरि कस्तो हुन्छ भने आफ्नो आफ्नो जेनर हुन्छ होइन, त्यसमा अरू पनि हुनुहुन्छ, आफ्नो जेनरको एकदम 100% नै गाउनु।
आफ्नै जनर हुन्छ। ओके, अब तपाईँहरू जस्तै लगभग एक वर्षदेखि सँगै रहनुभयो होइन, विविध कारणवश आफ्नै ठाउँबाट चाहिँ तपाईँहरू आफ्नै स्थान चुम्नुभयो, तर वास्तवमा आफैमा तपाईँहरू विनर हुनुहुन्छ, किनकि साङ्गीतिक क्षेत्रमा तपाईँहरू आफ्नै खालको एउटा तपाईँको स्टारडम, आफ्नै खालको एउटा श्रोता बनाइसक्नु भएको छ। अब ग्रुपमा रहँदाखेरि ऊभन्दा अलिकति यो चाहिँ कमजोर छ यसको, अथवा योभन्दा अलिक यो चाहिँ म यो पक्षमा चाहिँ बलियो छु है, अथवा ऊभन्दा म यो कुरामा चाहिँ अलिकति कमजोर छु है भन्ने खालको फिल चाहिँ हुन, आन्तरिक कम्पिटिसन बिना त, स्वस्थ प्रतिस्पर्धा बिना त प्रगति हुन्न। यति हो कि अस्वस्थ प्रतिस्पर्धा चाहिँ हुनु हुँदैन होइन। त्यसले गर्दाखेरि विशाल सरलाई कस्तो लाग्छ, लक्ष्मण लिम्बूभन्दा म यो कुरामा चाहिँ अलिक बलियो छु है, अथवा यो कुरा चाहिँ मसँग अलिक पकड, अथवा यो कुरामा चाहिँ अलिक म अब्बल छु भन्ने खालको त्यस्तो केही छ?
होइन, यस्तो हुन्छ, कस्तो भन्दाखेरि
एकदम नढाँटी र साथीभाइलाई एकछिन साथीभाइलाई बिर्सेर कुरा गर्नु।
जे होस्, कस्तो हो भन्दाखेरि आफ्नो जनर हुन्छ सबैजनाको होइन। र स्पेसली चाहिँ अब उहाँले पनि सबै जनरको गीतहरू गाउनुहुन्छ होइन, न्याय गरेर नै गाउनुहुन्छ, न्याय नगरेको भए टप 4 फाइनलिस्ट पनि हुनुहुन्न थियो। र म पनि सबै जनरको नै गीत गाउँछु र त्यस्तो खोट लाउनु पर्ने अथवा मैले उहाँलाई चाहिँ म यस्तरी यसमा जित्न सक्छु है भन्दा पनि उहाँको चाहिँ अझै त्यो गायकीहरू देख्दाखेरि उहाँको त्यो गीतहरू मैले जुन हामीले स्टेजमा सो गर्दाखेरि देखेको कुराहरूको म एकदमै धेरै ठुलो प्रशंसक हो उहाँको। मैले जहिले पनि भन्ने गर्छु, एउटा उहाँले गीत गाउनुभएको थियो अहिले पनि म साथी होइन कमल रसाइली, जो हामी उहाँ लक्ष्मणजी म होइन कमलजी एउटै रुम पार्टनर, हामी सँगै बस्ने।
तपाईँ एउटै रुममा
अनि जे होस् उहाँको कहीँनिर केही यस्तो प्रब्लम भयो भने यहाँनिर चाहिँ तपाईँको यस्तो छ है, अनि मेरो केही प्रब्लम छ भने उहाँले मलाई सिकाउनुहुन्थ्यो होइन, मैले कमललाई, कमलले मलाई, कमलले उहाँलाई, त्यसरी सिकाउँदाखेरि चाहिँ हामीले कहिले पनि त्यो हामीभन्दा चाहिँ तल अथवा हामीले चाहिँ उहाँलाई यो कुरामा जित्न सक्छौँ अथवा उहाँले मलाई यो कुरामा जित्न सक्नुहुन्छ भन्दा पनि हामीले चाहिँ एक आपसमा सिकाउँदै गएर चाहिँ हामी सबैजना चाहिँ अपग्रेड हुँदै जाउँ न त,
ए
हाम्रो फ्यामिलियर भयो है।
किन त्यस्तो एकअर्कालाई चाहिँ दोषारोपण गरेर अथवा औँल्याउनु भन्दा त होइन, तपाईँको
केही कमजोरी छ भने त्यसलाई सुधार गर्नेतिर जाने होइन, राम्रो पक्ष छ भने
पोइन्ट गर्नुभन्दा चाहिँ उहाँलाई सुधार्ने मौका चाहिँ दिनुपर्छ नि त भन्ने कुराहरू, त्यो कुराले गर्दाखेरि हामीले कहिले पनि त्यो सेन्सले हेरेनौँ पनि, हामी सधैँभरि त्यही एउटा आत्मीयता भएर बस्यौँ होइन, नजिक छौँ।
धेरै हामी पुरानो पहिलादेखि अब स्ट्रगल गरिरहेको पनि पऱ्यौँ। लगभग हामी तिनजना चाहिँ विशेष गरेर किन भन्दा लगभग
ए
लामो समयदेखि
लामो समयदेखि यही क्षेत्रमा सङ्घर्ष गरिरहेको कुरा बुझेको पनि छौँ होइन।
सङ्गीतमै हुनुहुन्छ, प्रतिस्पर्धा त एउटा कुरा भयो।
त्यो प्रतिस्पर्धा भन्ने त अब हामीले चाहिँ लगभग हाम्रो जति पनि सपोर्टरहरू उहाँहरूलाई छोडिदिने हो, हामीले भनेको त आफ्नै किसिमले प्रस्तुति मात्रै दिने हो नि त। हामीले कहिले पनि सोचेनौँ कि जति पनि हामी यहाँ छौँ, हामी थियौँ पहिला पनि होइन, त्यो किसिमले कहिले पनि रहेन। जब म आउँदाखेरि त लगभग हामी कतिजना छौँ, समथिङ 14, 18जना थियौँ होला है।
18 जना।
त्यतिखेर एउटा माहौल नै यस्तो बनिसकेको थियो कि एउटा फ्यामिलियर भइसकेको थियो। म ढिलै आएँ, ढिलै आएर पनि यति धेरै राम्रो राम्रो साथीहरूसँग मित्रता गाँच्न पाएँ होइन।
तर त्यस राम्रो राम्रो है।
अनि धेरैजना चाहिँ अब पछि चाहिँ निस्किँदै जानुभयो, धेरै मिस पनि भयो होइन। फ्यामिलीहरू छुट्दै गएपछि कसलाई चाहिँ त्यो पीडा नहोला र।
ए त्यस्तो है।
हजुर,
ओके, अत्यन्तै राम्रो पक्ष हो यो, यहाँ जसरी भन्नुभयो होइन, वास्तवमा प्रतिस्पर्धा त आफ्नो ठाउँमा छँदैछ, तर गीत सङ्गीतको उद्योगमा सङ्घर्ष गर्ने गीत सङ्गीतका योद्धाहरू बिच त साँच्चीकै सहकार्य बिना, तपाईँ हामी एउटा राम्रो आत्मीयता बिना त अगाडि बढ्न गाह्रै हुन्छ नि, होइन सर?
गाह्रो गाह्रो।
होइन?
एकदमै गाह्रो हुन्छ।
हाम्रो सुनिल भाइलाई चाहिँ जस्तै अब तपाईँ सबैभन्दा होइन ग्रुपमा पनि कान्छो होइन, सबैजनाले माया गर्नुभयो, तर त्योभन्दा पनि बढी तपाईँको प्रतिभालाई पनि प्रायः धेरैले कदर गर्नुभएको मैले चाहिँ महसुस गरेँ साँच्चीकै होइन। अग्रज जो दाईहरू हुनुहुन्छ उहाँहरू आफैमा लामो समयदेखि सङ्घर्ष गर्दै नेपाली सङ्गीतमै हुनुहुन्छ। कस्तो फिल गर्नुभयो भाइ, जस्तै काठमाडौँको बसाइ होइन, त्यसपछि लिएर यो अब झनै झनै करिब एक वर्षको बसाइ अनि दाईहरूसँगको सङ्गत कस्तो कस्तो रह्यो?
काठमाडौँको बसाइ चाहिँ अनि नेपाली स्टारको यो हाम्रो यो बसाइ एकदमै रमाइलो अनि एकदमै एकदमै मित्रवत साथी जस्तै एकदमै माया गर्ने, एकदमै हेल्प गर्ने दाजु दिदीहरू पाएँ। एकदमै एकदमै जुर्यो होइन यो नेपाल स्टार टिमले यो ग्रुप जुराइदिनु भयो।
जुराइदियो है,
एकदमै आफूले भाग्यमानी एकदमै खुसी चाहन्छु, अघि पनि भने मैले।
हजुर,
सो अनि एकदमै रमाइलो भयो भनौँ।
साँच्चीकै रमाइलो है।
हजुर,
ओके, साँच्चीकै रमाइलो नै भयो भन्ने कुरा हामीले पनि महसुस गऱ्यौँ, किनकि तपाईँहरूको यो जुन प्रस्तुति, साथीभाइहरूको एउटा आत्मीयता देख्दा होइन। अब तिनजना एकदम स्टार जो नेपाली सङ्गीत उद्योगका एकदमै होनहार हस्तीहरू हुनुहुन्छ, बाँकी दिनमा उहाँहरूको प्रस्तुति हामीले टिकट किनेर हेर्नुपर्ने प्रतिभाहरू उहाँहरू हुनुहुन्छ। आफैमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको छ। अझ यो नेपाल स्टारले पनि उहाँहरूलाई अझ थप उचाइ दिएको छ। अब फेरि एउटा एउटा गीत चाहिँ सुनौँ अनि हामी लगभग बिदा मागौँ होला सर है। सुनिल भाइको अन्त्यमा सुनौँ है, विशाल देवबाट सुनौँ सर।
होइन, टप फोर फाइनल्सदेखि सुरु गरौँ न।
ओके ओके, यहाँको यहाँ तिनजना मध्येमा विनर त खास उहाँ हो होइन?
होइन होइन, मेरो लागि चाहिँ त्यो होइन।
एकदम एकदम।
जो अब भने नि मैले जति पनि भेटेँ, जुन हामी पहिलो कुरा चाहिँ भोटिङ राउन्डसम्म पुग्ने जति सबैजना हामी विनर हो मेरो लागि है।
विनर हो।
अरूले के सोच्नुहुन्छ त्यो आफ्नो ठाउँमा छोडिदियो। त्यो भोटको कारणले तलमाथि भयो होला होइन। जो मैले चाहिँ भनेको हाम्रो भोटिङ राउन्डसम्म पुग्ने चाहिँ सबैजनालाई म बधाई पनि दिन चाहन्छु होइन, मेरो व्यक्तिगत तर्फबाट। एकदमै त्यो भोटको कारणले तलमाथि भइयो होला, त्यसमा चाहिँ तपाईँहरूले सानो मन नगरिदिनु भन्न चाहन्छु म विशेष गरेर। त्यो भोटिङ भन्ने चिज त अब तपाईँ होइन त्यो सिस्टमै हो, फेरि तपाईँ ननिस्किनु भएको भए म यो स्थानमा पुग्ने थिइनँ होइन, त्यही नै हो।
सिस्टम होइन, हजुर,
अथवा म निस्केको भए तपाईँहरू पुग्नुहुन्थ्यो होइन, त्यो त नियमै हो, स्वभावै हो होइन।
स्वभाव होइन, नियम नै
त्यसले गर्दाखेरि एकदमै म चाहिँ सबैलाई नै एकदमै चाहिँ मेरो लागि चाहिँ एकदमै विनरै हो मेरो लागि।
सबै विनर हुनुहुन्छ एकदम। ल ओके, अब सबैजना विनर हुनुहुन्छ होइन?
विनर सबैजना विनर हुन्छ। म सबैजनालाई एकदम रेस्पेक्ट गर्छु, सबैजना एकदमै म उहाँहरूको चाहिँ एकदमै ठुलो फ्यान हो है विशेष गरेर।
हजुर,
अब गीत सुनाउने कुरा आयो है।
ओके, लक्ष्मण सरबाट सुनौँ है।
विशेष मलाई एउटा उयो चाहिँ ट्याग, एक किसिमको ट्याग चाहिँ के आइरहेछ भने लक्ष्मण चाहिँ एक उहाँहरूले चाहिँ मलाई कमेन्टहरू पनि म पढ्ने गर्छु होइन।
लिम्बू चाहिँ पप माहौलको रूपमा सबै
त्यो कमेन्टमा चाहिँ के आछ भने लक्ष्मण लिम्बू एउटा चाहिँ रक जनरको पप सङहरू चाहिँ धेरै प्रस्तुत गरे होइन, खास उसको चाहिँ अब अरू अरू पनि छैन कि भन्ने खालको होइन, त्यो खालको पनि लाग्न सक्छ।
छैन कि अथवा अरू गाउन सक्दैन कि?
त्यही भएर मैले चाहिँ यहाँनिर आधुनिक बेसको गीतहरू पनि सुनाउन चाहन्छु यहाँबाट है।
एकदम प्लिज। ओके ओके, प्रायः धुमधमाका अर्कै हुन्थ्यो र त्यहाँको अलिकति माहौल पनि अर्कै, र प्रायः अलिक बढी चाहिँ प्रायः अलिक पप जनरका गीतहरू नै बढी सुनिएको हुनाले प्रायः उहाँको चाहिँ त्यो मात्रै हो कि भन्ने पनि हुनसक्छ होइन, उहाँको लागि।
विशेष स्टेजमा चाहिँ हाम्रो धुमधमाका अर्कै हुन्थ्यो है। हजुर, पप जनरको, हजुर हजुर। त्यो चाहिँ खासमा होइन, मेरो आधुनिक गीतहरू पनि छन्, यहाँहरूले पनि मेरो युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुनेछ। मेरो गीत एउटा छ बाचुन्जेली तिम्रो मेरो ज्यान एउटै होस्, यो गजल रहेको थियो। यो हाम्रो सुन्दर कुरूप भन्नुहुँदो रहेछ हाम्रो सुन्दर दाई होइन, यहाँहरू सबैले चिन्नुहुन्छ होला।
हजुर,
उहाँको शब्द हाम्रो अनिल फागो गुरुको सङ्गीतमा रहेको यो गीत चाहिँ मेरो पनि एकदमै मनपर्ने गीतमा पर्छ।
ओके प्लिज।
यहाँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। बाचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्, बाचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्, मरेपछि पनि हाम्रो चिहान एउटै होस्, चिहान एउटै होस्, चिहान एउटै होस्, बाचुन्जेल तिम्रो मेरो ज्यान एउटै होस्। Thank you, thank you so much.
अत्यन्तै अत्यन्तै मिठो।
Wow.
मैले पर्सनल्ली पनि तपाईँको त्यस्तो यो गीत चाहिँ एउटा फेसबुक मार्फत सुनेको थिएँ, सायद प्रकाश आङदेमीले सेयर गर्नुभएको, साँच्चीकै राम्रो छ। उहाँले पनि निकै एडमायर गरेर निकै प्रशंसा गरेर हाल्नुभएको थियो। म आज लाइभ सुन्नु पाएँ, साँच्चीकै मिठो लाग्यो आवाज। एकदम धेरै धेरै धन्यवाद छ सर। विशाल सर, विशाल देव श्रेष्ठ, के एकदम ह्यान्डसम पनि त्यतिकै होइन, एकदम होइन र के
Yes sir. Sir, thank you so much. होइन सर, तपाईँको हेर्ने आँखा राम्रो।
उहाँको सबैभन्दा राम्रो नै दाँत हो,
मलाई कसैले
है साँच्चीकै हो
दन्ते मोहनी उहाँको फेरि।
पनि ह्यान्डसम भन्नुहुन्न होइन, तपाईँले भनिदिनु भयो, तपाईँको हेर्ने नजर राम्रो हो सर।
ओके, हामी राम्रो मान्छेलाई राम्रै देख्छौँ सर। ओके, विशाल सरको एकदम आवाज सुनौँ यतिखेर, मान्छे त्यत्तिकै ह्यान्डसम, अब आवाज झन् कुरै नगरौँ त्यस्तो।
हुन्छ, म पनि आफ्नै एउटा एल्बमको फर्स्ट रेकर्डिङ सङ मेरो कस्तो वियोग भन्ने गीत छ होइन, जुन चाहिँ मैले 2016मा रिलिज गरेको थिएँ।
प्लिज। हजुर,
2016 अगस्त 15मा मैले त्यो गीत रिलिज गरेको थिएँ। मलाई स्टिल याद छ त्यो गीतको सङ्गीत र शब्द पनि मैले आफैले गरेको छु।
ए
वाह,
अनि म त्यही गीत सुनाउन चाहन्छु सबैलाई है त।
ओके, प्लिज प्लिज।
म त कस्तो कस्तो वियोगमा जले, म त कस्तो कस्तो वियोगमा जले, न त हाँस्नै सके न त रुनै सके, तिम्रो यादले सताउँछ मलाई, न बाँच्नै सके न मर्नै सके, म त कस्तो कस्तो वियोगमा जले।
अरे वाह,
दामी दामी छ, दामी छ।
अरे वाह,
अरे वाह, यो हो नि त। ओके, अबको पालो सबैभन्दा एकदम पोखरेलीको शान, भर्खरै 17 मात्रै पुग्दै गर्नुभएका, तर आवाजमा त्यति दमदारी, एकदम मेच्योर आवाज छ हाम्रो सुनिल भाइको।
पोखरेलीको शान, एकदम मेच्योर आवाज है, एकदम मेच्योर।
सुनौँ है त।
म चाहिँ गल्ती हजार हुन्छ भन्ने गीत सुनाउन चाहन्छु।
ओके, ओके, अत्यन्त राम्रो।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, ममा दिएको बेला, गल्ती हजार हुन्छन् मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ।
क्या बात।
मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
वाह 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 वाह, अरे यार मेरो भाइ, अरे यार
Thank you sir.
स्पिचलेस साँच्चीकै है, साँच्चीकै यतिखेर उनी हाम्रा श्रद्धेय स्वर सम्राट नारायण गोपालज्यूले सुनिरहनु भएको छ भने साँच्चीकै भन्नुहुनेछ, यहाँले आशीर्वाद प्रदान गर्नुहुनेछ।
मार डालोगे क्या
यति राम्रो, यति न्याय, यति हरेक पजमा, हरेक कण, हरेक मिड गमकमा साँच्चीकै काँडा उम्रिने गरेको एउटा प्रेजेन्टेसन होइन सर?
मेरो भाइ, मेरो भाइ।
ओके ओके, अन्तिममा है
दाईहरूलाई नपेल न भनेर ठिकै छ।
साँच्चीकै रमाइलो बसाइ अब अन्त्यमा छौँ। साँच्चीकै रमाइलो कुराकानी रह्यो यहाँहरूसँगको यो भेटघाट पहिलो एउटा ऐतिहासिक बसाइ पनि हो। जीवनमा यो खालको दिन फेरि फेरि चाहेर पनि आउँदैन आगामी दिनहरूमा होइन। जुन दिन आज छ, जुन पल आज छ, त्यो पल अबको केही क्षण पश्चात तपाईँ करोडौँ तिरेर पनि त्यो पल फर्काउन सकिन्न। त्यसले गर्दाखेरि जति जियौँ, जुन ठाउँमा बस्यौँ, जुन ठाउँमा जे गऱ्यौँ, साँच्चीकै त्यो ऐतिहासिक बसाइ मेरो लागि पनि र यहाँहरूको लागि पनि रह्यो भन्ने हामीले अपेक्षा लिएका छौँ। साङ्गीतिक उद्योगमा बाँकी जीवनमा अथवा बाँकी समयमा तपाईँहरूसँग पनि हामी सहकार्य गर्ने एकदमै हाम्रो पनि मन छ, सँगै सहकार्य गर्न पाऊँ होइन सर? यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा सर केही छ भने हाम्रो विशाल सरबाट सुरु गरौँ।
केही भन्दा पनि अब यहाँभित्र त केही नै त्यस्तो छैन होइन, एकदमै सबैजना मिलनसार हुनुहुन्छ। यहाँ होस्टेलमा हाम्रो होस्टेल इन्चार्जदेखि लिएर हाम्रो ड्याड भन्छौँ हामी सबैजना होइन, उहाँदेखि लिएर हाम्रो जति पनि यहाँ बस्यौँ हामी, हाम्रो दिदीहरू हुनुहुन्छ होइन, एउटा किचनमा हुनुहुन्छ उहाँहरू, किचन फ्याकल्टीबाट हुनुहुन्छ उहाँ दिदीहरू हुनुहुन्छ, अनि यहाँ आन्टीहरू हुनुहुन्छ, एकदमै मिलनसार एकदमै माया गर्ने दिदीहरू हुनुहुन्छ। अनि सर पनि एकदमै डिआई सर पनि धेरै माया गर्नुहुन्छ हामीलाई, अनि आमाले पनि माया गर्नुहुन्छ यहाँ होइन। एकदमै हामी जे होस् एउटा यहाँ त्यति घर टाढादेखि यहाँनिर होस्टेल बसाइमा पनि हामीले कहिले पनि घरको याद चाहिँ आएन भनौँ न, एउटा घरलाई नै घर नै बिर्साउने खालको माहौल यहाँनिर क्रिएट हुन्थ्यो, किनभने सबैजना मिलनसार अनि हामी 14 अञ्चल 77 जिल्लाको मान्छे हामी एकै ठाउँ भेला भएर यहाँ बस्न पाउँदाखेरि होइन, एक आपसको जुन 77वटै जिल्लाको मान्छेको चाहिँ एक एकवटा अलिअलि अलिअलि थोरै थोरै मायाले पनि धेरै होइन धेरै हुन्थ्यो क्या।
रमाइलो नै बिर्साउने गर्दाखेरि पनि
एकदमै रमाइलो।
त्यसले गर्दाखेरि घरको त्यति धेरै याद पनि नआउने होइन। तर जे होस् जति पनि बसाइ भयो एउटा अविस्मरणीय पल बन्यो मेरो लागि जीवनभर, म यो अब कहिले पनि बिर्सिँदिनँ होइन। अनि एकदमै खुसी लाग्यो, खुसी छु म यहाँ सबैजनासँग एउटा मित्रता गाँस्न पाउँदा, नजिक हुन पाउँदा। भोलिको दिनमा सधैँ सँगै पनि हामी सहकार्य गरेर जाने नै छौँ होइन। एकदमै खुसी छु म। Thank you so much भन्न चाहन्छु सम्पूर्ण नेपाल स्टार वाइवा नेपाल स्टार टिमलाई नै, अनि जति पनि क्रुजहरू हुनुहुन्छ होइन, त्यहाँको डाइरेक्सनदेखि लिएर तपाईँको की एडभर्टाइजिङ एभ्री वान सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Laxman sir
मेरो पनि त्यही हो होइन। अब विशेष गरेर हुन त म पहिल्यैदेखि यतै बस्या हो होइन। त्यो घरको तिर्सना मेटाउने चाहिँ एकदमै यहाँनिर विशेष गरेर होइन माहौल बन्यो।
त्यो खालको
विशेष गरेर साथीभाइहरू भएपछि मलाई फेरि केही नचाहिने हो होइन, मेरो चाहिँ त्यो बानी छ। अनि यहाँ पनि अब किचन फ्याक्ट्रीको हाम्रो दिदीहरू, बहिनीहरू, हाम्रो आन्टी दिदी हुनुहुन्छ, उहाँहरू सम्पूर्णले एकदमै माया गरिदिनुहुन्छ। विशेष गरेर लिम्बू भनेपछि सक्यो है, लिम्बू भनेपछि सक्यो होइन।
है सक्यो
मेरो चाहिँ त्यो एउटा उयो नै छ होइन। विशेष उहाँहरूले धेरै मलाई पछिल्लो समयमा मैले एउटा यति धेरै मिस गरेको चाहिँ जुन यहाँबाट हामी 3-4 दिनको लागि बाहिर गएको थियौँ होइन, त्यतिखेर अब जस्तै को नभएको के नभएको भन्ने खालको चाहिँ महसुस हुन्थ्यो भन्नुहुन्थ्यो होइन। विशेष गरेर लिम्बू छुट्या रहेछ क्या होइन। त्यतिखेर चाहिँ ओहो होइन त्यस्तै त्यो कुराहरू मलाई भन्नु हुँदाखेरि एकदमै धेरै मलाई पनि खुसी लाग्यो होइन।
खानामा अचार छुटे जस्तै
अब ओहो म पनि यति धेरै चाहिँ स्पेसल भएछु भन्ने खालको फिल भयो होइन। मलाई त त्यही नै हो, साथीभाइ भएपछि मलाई केही पनि नचाहिने है। उहाँहरू भएपछि अब मैले जस्तै मेरो रुममा पनि छन् साथीहरू, यता आएपछि यहीँ भुलिरहेको हुन्छु होइन। मेन कुरा त हाम्रो आत्मीयता हो होइन, हाम्रो सेक्टर मिल्छ, हाम्रो म्युजिक उयोहरू मिल्छ, त्यो कारणले पनि म चाहिँ यहाँ आएपछि चाहिँ सबै भुलिरहेको छु है। त्यही भएर एकदमै यसको लागि चाहिँ नेपाल स्टार टिमलाई thank you so much भन्न चाहन्छु।
रमाइलो हुनुहुन्छ
स्पेसली हाम्रो राजु सर हुनुहुन्छ, उहाँले चाहिँ अब यो विभिन्न उयोहरू हेरिदिनु भएको छ। डिआई सर हुनुहुन्छ, डिआई सरले यहाँको म्यानेजर मिलाइदिनुहुन्छ होइन।
गर्नुहुन्छ
हामीलाई समयमा उठाउने, समयमा चाहिँ होइन रियाज गर्न पठाउनु हुने, चिया खानेदेखि लिएर खाजा खानेदेखि सबै टाइममा उहाँहरूले हेरिदिनुहुन्छ।
चिया खानेदेखि
त्यो टाइम टेबल गरिदिनु भएकोमा चाहिँ डिआई सरलाई पनि thank you so much. हाम्रो गुरु म्यामहरू हुनुहुन्छ, गुरु म्यामहरूले चाहिँ उहाँको टाइममा ठ्याक्कै आएपछि हामीलाई चाहिँ म्युजिक सिकाउनुहुन्छ होइन, त्यो पलहरूको लागि thank you so much. त्यसै गरी जति पनि म त भन्छु हाम्रो प्रतिस्पर्धी मित्रहरूलाई पनि thank you so much, तपाईँहरू आइदिनु भएर नेपाल स्टारको एउटा चाम बढेको छ होइन। यो स्थानसम्म पुग्नु भनेको त तपाईँहरू हामी सबैले गर्दा होइन यहाँसम्म भयो हो।
भयो नै।
त्यसको लागि चाहिँ सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु।
ल अब अन्तिममा एकदम ह्यान्डसम भाइको राम्रो एकदम मिठो आवाज छ भाइको, भाइको सुनौँ जस्तै अब सम्पूर्ण दर्शकहरू फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब हाम्रो यो होस्टेलमा चाहिँ एउटा नेपाली स्टार टिममा चाहिँ एकदमै रमाइलो मोमेन्ट्सहरू भयो होइन, एउटा मेमोरेबलहरू कुराहरू भयो होइन, एकदमै एकदमै याद रहने सबै कुराहरू होइन।
हजुर हजुर हजुर
त्यसैले चाहिँ दाजुहरू सबैजना अघि नै भनिसकेँ मैले, एकदमै मित्रवत दाजु दाइ दिदीहरू सबैजना मैले भेट हुन पाएँ, एकदमै खुसी छु। र त्यसपछि पहिलो अनुभव हो मेरो, हो एकदमै एकदम, र फर्स्ट इन्टरभ्यू मेरो
पहिलो अनुभव होइन त उसको, पहिलो अनुभव।
इन्टरभ्यू पनि प्लस अब कम्पिटिसनको हिसाबले काठमाडौँ फर्स्ट
इन्टरभ्यू पनि कम्पिटिसनको हिसाबले पनि
हजुर
पनि होला होइन,
पहिलो है, यहाँसम्म पुग्ने र यो चरणमा भोटिङ
हजुर हो एकदम,
पुग्ने भनेकै पहिलो।
सिस्टमसम्म पुग्ने पनि, त्यो राउन्डसम्म पुग्नु पनि यसको पहिलो।
हजुर एकदम।
ओके, साँच्चीकै रमाइलो खुसी लाग्यो र यहाँहरू जस्ता एउटा प्रतिभाशाली एउटा कलाकारहरूसँगको यो बसाइ, यो भेटघाट, यो कुराकानी गर्न पाउँदा म आफैलाई पनि एकदमै खुसी, एकदमै साँच्चीकै ग्रेट फिल गर्छु। तपाईँहरू सबैजनालाई तपाईँहरूको बाँकी आगामी साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन अझ उज्जवल बनोस्, धेरै धेरै शुभकामना छ यो महत्त्वपूर्ण समय र यो एकदमै रमाइलो गफगाफ कुराकानीको लागि सबैजनालाई thank you very much है।
Thank you so much.
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।